देख्न सक्छौँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना लगायत स्थानीयवासी मिलेर अहिले घाइतेहरूलाई प्राथमिकताका आधारमा स्ट्रेचरमा हालिसक्नु भएको छ।
सामान्य खाइदियो यो हरियो ल।
हामी देख्न सक्छौँ अहिले फर्स्ट एड उद्धारकर्मीहरूले रातो रिबन बाँधेको र पहेँलो रिबन जो बाँधेको छ उनीहरू चाहिँ गम्भीरताको आधारमा रातो रिबन एकदम गम्भीर बिरामी हो भने
उता।
उद्धारकर्मी आउने भएको हुनाले पहिलो रेस्पोन्डर भनेको स्थानीयवासी हो र हामी देख्छौँ आज स्थानीयवासी प्लस विभिन्न तह तब्काबाट विभिन्न सङ्घ संस्थाबाट उद्धारकर्मीहरू, उद्धारसँग सम्बन्धित व्यक्तिहरू आए घाइतेलाई उद्धार गरिरहेको हामी देख्न सक्छौँ।
राम्रो स्टोरी बन्ने थियो नि यार पहिले भनेपछि त्यो अनुसार तयारी हुने थियो।
पछिबाट घोराहीतर्फ जाँदै गरेको बस अचानक अनियन्त्रित भई हामी देख्न सक्छौँ अहिले विभिन्न स्थानबाट एम्बुलेन्सहरू आइसकेको छ। घाइतेलाई हामी हस्पिटल लानको लागि अहिले उद्धारकर्मीहरूले एम्बुलेन्समा हाल्ने काम सुरु भइसकेको छ। प्रतिष्ठान लगायत नजिकको स्थानीय हस्पिटलमा पुर्याउँदैछौँ। अहिले नेपाल प्रहरीको भ्यानबाट अहिले घाइतेहरूको उपचार गर्न, अहिले ट्र्याक घाइतेको प्राथमिकीकरण गर्न रातो, पहेँलो र हरियो कलरको रिबनद्वारा घाइतेको प्राथमिकीकरण गरिँदैछ। अहिले सिभियर घाइते जुन एकदम गम्भीर घाइते छ उसलाई रातो रिबनले र मध्यम खालको सामान्य फ्र्याक्चरहरूको बिरामीलाई पहेँलो रङले र हिँड्न सक्ने वाकिङ वुन्डेड भन्छौँ हामी, जो सामान्य घाइते छ र हिँडेर घटनास्थलसम्म आउन सक्छ त्यसलाई हामी ग्रिन लगाउँछौँ र त्यसरी नै घाइतेको चाहिँ यसको प्राथमिकरण गरेको छ। अहिले तपाईँहरू घाइतेहरू जो जो हिँडेर आउन सक्नुहुन्छ यो म भएको स्थानतर्फ आइदिनु होला। जो सामान्य घाइते हुनुहुन्छ हिँडेर म भएको स्थानतर्फ आइदिनु होला। सामान्य घाइते भएको मान्छेहरू जो हिँड्न सक्नुहुन्छ त्यो म बोलिरहेको स्थान भएतर्फ यो खुला ठाउँमा आइदिनु होला। जो सामान्य घाइते हुनुहुन्छ जसलाई हरियो रिबनले बाँधेको छ उहाँ वाकिङ वुन्डेड हिँडेर आउन सक्ने बिरामीहरू घाइते खुल्ला भएको ठाउँमा आइदिनु होला। उहाँ यहाँ तपाईँहरूको उपचार हुनेछ। अहिले हामी देख्न सक्छौँ रेड क्रसको टोलीले अहिले फर्स्ट एड दिँदैछ घटनास्थलमै घाइतेको गम्भीरता हेरेर। अहिले हामी देख्न सक्छौँ अहिले नेपाल रेड क्रसबाट अहिले घाइतेहरूलाई प्राथमिक उपचार गरी गम्भीर घाइतेलाई उपचार गरिरहेको छ भने पहिलो उपचार गरिरहेको छ भने त्यसपछि मध्यम खालको बिरामीलाई त्यसपछि सामान्य बिरामीलाई उपचार गरिरहेको देख्न सक्छौँ। उद्धारकर्मी टोलीहरू आउँदैछ भन्ने सुनिएको छ। उक्त उद्धारकर्मी टोलीहरूले घाइतेहरूलाई उपचार गर्नेछ।
अहिले हामी देख्न सक्छौँ स्थानीय व्यक्तिहरू गएर पनि घाइतेलाई केही उद्धार गरेको देख्न सक्छौँ हामी।
त्यो
अहिले हामी देख्न सक्छौँ धेरै विद्यार्थीहरू बस दुर्घटनाका कारणले अहिले घाइते भएको देख्न सक्छौँ।
विमान हात्दै भयो जाने
कसैको हातबाट रक्तस्राव भइरहेको छ, कसैको टाउकोबाट भएको छ, कोही बेहोस भएको छ।
अगाडि जानुभयो क्या। ल पछाडि आउनु अहिले।
यस्तो अवस्थामा तत्काल उद्धार गर्नुपर्ने देखिन्छ र हामी देख्न सक्छौँ अहिले नेपाल प्रहरीको टोली अहिले घटनास्थल नजिक पुगिसकेको छ।
ओहो यार, दुई अगाडि जानु। दुर्घटना भएछ। अगाडि आएन, हामी किन अगाडि आएन भित्र।